वीरगञ्ज 3 स्थित नारायणी सेन्ट्रल अस्पताल प्रालीले नेपाल सरकारद्वारा तोकिएका स्वास्थ्य सम्बन्धी मापदण्ड व्यापक रूपमा उल्लंघन गर्दै सञ्चालन भइरहेको गम्भीर आरोप लागेको छ। कागजात अनुसार अस्पतालले सुरुमा 25 शैय्याको अनुमति लिएर सञ्चालन गरेको भए पनि हाल अनुमति नलिई करिब 200 शैय्यासम्म सेवा सञ्चालन गरिरहेको पाइएको छ। पार्किङ र हरियाली समेत 100 शैय्याको अस्पतालका लागि आवश्यक भएअनुसार नभएको आरोप छ।
कागजात अनुसार करिब 14 जना जनशक्ति रहेको दावी गरिए पनि ड्युटी रोस्टरमा 6 जना मात्र देखिने गरेको छ। त्यस्तै आइसियु, एनआइसियु सेवा भए पनि आवश्यक विशेषज्ञ, रेडियोलोजिस्ट, प्याथोलोजिस्ट, सिटी स्क्यान जस्ता सेवा उपलब्ध नभएको आरोप छ। कागजातमा अस्पतालको अनुमति प्रक्रिया मिलाउन बिचौलियाको प्रयोग भएको र करिब 15 लाख रुपैयाँ चलखेल भएको जानकारी गराउन सकिने उल्लेख गरिएको छ।
वीरगञ्ज 3 स्थित नारायणी सेन्ट्रल अस्पताल प्रालीले नेपाल सरकारद्वारा तोकिएका स्वास्थ्य सम्बन्धी मापदण्ड व्यापक रूपमा उल्लंघन गर्दै सञ्चालन भइरहेको गम्भीर आरोप लागेको छ। अस्पतालको संरचना, जनशक्ति, सेवा सुविधा र शैक्षिक कार्यक्रम सञ्चालनमा समेत गम्भीर अनियमितता भेटिएको भन्दै उच्चस्तरीय छानबिनको माग गरिएको छ। कागजात अनुसार अस्पतालले सुरुमा 25 शैय्याको अनुमति लिएर सञ्चालन गरेको भए पनि हाल अनुमति नलिई करिब 200 शैय्यासम्म सेवा सञ्चालन गरिरहेको पाइएको छ।
तर सञ्चालक सत्यनारायण क्याल 100 शैय्या अनुमति आफूसँग रहेको बताउँछन्।
अझ आश्चर्यजनक कुरा के छ भने 100 शैय्याको अनुमति लिएको दावी गरिए पनि आवश्यक प्रक्रिया पूरा नगरी नियम विपरीत सञ्चालन भइरहेको उल्लेख छ। नेपाल सरकारको मापदण्ड अनुसार अस्पतालका लागि आवश्यक भौतिक पूर्वाधार समेत पूरा भएको देखिँदैन। मापदण्ड अनुसार
सञ्चालक सत्यनारायण क्यालकै दावी मान्ने हो भने 100 शैय्या बेडको लागि भए पनि
18 कट्ठा जग्गा हुनुपर्नेमा अस्पतालसँग केवल करिब 3.5 कट्ठा जग्गा मात्र रहेको र 200 देखि 400 मिटरभित्र हुनुपर्ने पहुँच सडक समेत करिब 5 किलोमिटर टाढा रहेको जनाइएको छ। पार्किङ र हरियाली समेत 100 शैय्याको अस्पतालका लागि आवश्यक भएअनुसार नभएको आरोप छ। भवन संरचनातर्फ पनि गम्भीर प्रश्न उठाइएको छ। आइइई अनुसार 6 महिनाभित्र 7 तल्लाको नक्सा पास भई निर्माण हुनुपर्ने भए पनि हाल केवल 3 तल्लाको मात्र नक्सा पास भएको र बाँकी तल्ला बिना स्वीकृति निर्माण गरिएको जनाइएको छ।
अस्पतालमा 100 शैय्याका लागि आवश्यक चिकित्सक, नर्सिङ जनशक्ति र प्राविधिक कर्मचारीको गम्भीर अभाव रहेको उल्लेख छ। कागजात अनुसार करिब 14 जना जनशक्ति रहेको दावी गरिए पनि ड्युटी रोस्टरमा 6 जना मात्र देखिने गरेको छ। फुल टाइम वरिष्ठ चिकित्सक नरहेको, अधिकांश चिकित्सक सरकारी नारायणी अस्पतालमै पार्ट टाइम कार्यरत रहेको उल्लेख गरिएको छ। त्यस्तै आइसियु, एनआइसियु सेवा भए पनि आवश्यक विशेषज्ञ, रेडियोलोजिस्ट, प्याथोलोजिस्ट, सिटी स्क्यान जस्ता सेवा उपलब्ध नभएको आरोप छ। बेड अकुपेन्सी दर नेपाल सरकारको मापदण्ड अनुसार 60% हुनुपर्नेमा 10% भन्दा बढी नपुगेको जनाइएको छ। अस्पताल सञ्चालक सुमन क्यालले यस अस्पताललाई व्यापारिक साधन बनाउँदै काठमाडौँ स्थित एभरेस्ट अस्पतालका व्यवस्थापकसँग मिलेर सिटिइभिटी अन्तर्गत नर्सिङ, हेल्थ असिस्टेन्ट, फार्मेसी लगायत कार्यक्रमहरू अवैध रूपमा सञ्चालन गरेको आरोप लगाइएको छ। गुणराज पाठक मेमोरियल नर्सिङ क्याम्पस तथा नारायणी इन्स्टिच्युट अफ हेल्थ एन्ड साइन्सको नाम प्रयोग गरी एउटै भवनमा कक्षा सञ्चालन गरिएको, जुन सिटिइभिटीका नियम विपरीत भएको उल्लेख छ। कर्मचारीको तलब विगत 3 महिनादेखि नदिएको, विद्यार्थीहरूको होस्टेल र खानामा गुनासो सुनवाई नभएको आरोप समेत छ। कागजातमा अस्पतालको अनुमति प्रक्रिया मिलाउन बिचौलियाको प्रयोग भएको र करिब 15 लाख रुपैयाँ चलखेल भएको जानकारी गराउन सकिने उल्लेख गरिएको छ। आइइई कागजातमा समेत पैसाको चलखेल र बिचौलियाको संलग्नता रहेको दावी गरिएको छ। यी सबै आरोपको निष्पक्ष छानबिन गरी नारायणी सेन्ट्रल अस्पताल वीरगञ्ज प्रालीमाथि तत्काल अनुगमन र स्तर निर्धारण गरी कानून अनुसार कारबाही गर्न नेपाल सरकार तथा प्रदेश सरकारले अविलम्ब कारबाही गर्नुपर्छ। अन्यथा दिनहुँ कति निमुखा बिरामीहरूलाई ठग्नेछ, त्यो अनुमान गर्न सकिन्न। यस्ता मेडिकल माफियाहरूको समयमै पहिचान गरी समाजबाट पनि बहिष्कार गर्नुपर्छ।